ल साथीहरू, म अर्को राइडको लागि निस्केँ त। हेलो अनि नमस्ते साथीहरू, ल म निस्केँ त अर्को राइडको लागि। सो कता हो तर मेरो प्यासेन्जर है, आइबिक्स। ल प्यासेन्जर चाहिँ यहाँ हुँदो रहेछ त। को जानुहुने हो?
हजुर?
को जानुहुने हो? तपाईँ हो?
होइन, छिन् एउटा सानो फुच्ची छिन्।
ए
5-6 मिनट वेट पो गर्नु पर्यो।
हो र, म त गइहाल्नु भन्नुभएको थियो, भएर नि आइहालेको थिएँ। कति टाढा हो?
होइन, आउँदैछन् ती नानी।
कताबाट आउने चाहिँ यतै?
अनि ऊ यहाँ चाउमिन प्याक गर्दैछ, अनि त्यो भिन्डी बोक्छिन् अनि टाँसिदिइहाल्ने।
ए ल साथीहरू, म चाहिँ प्यासेन्जर लिएर गइसकेँ है। म चाहिँ प्यासेन्जर लिएर निस्किसकेँ। माल्टासम्मको यात्रा हो र पानी पर्न पर्न लाग्यो, तर माल्टा निकै पानी पर्ने ठाउँ हो होइन। पानी पर्ला जस्तो छ गाइजहरू, भिजाउला जस्तो छ आज। अहिले खाँदबारीमै छु म। पहिलोचोटि गएको हो बुनु उता?
हजुर?
पहिलोचोटि हो तिमी माल्टा गएको पहिलोचोटि?
अँ।
यहाँभन्दा अगाडि चाहिँ कता थियो?
यहाँभन्दा अगाडि?
कता, काठमाडौँ कि यहीँ?
हो, इटहरी।
ए इटहरीमा के गर्थ्यौ?
हजुर?
इटहरीमा के पढ्थ्यौ?
अँ, म ठुलो बस्नु घरमा।
ए पहिल्यैदेखि उतै बसेको हो?
होइन।
अनि कति भयो? भर्खरदेखि बस्न थालेको?
के भन्नुभएको?
भर्खरदेखि बस्न थालेको हो? ए माल्टामा चाहिँ को हुनुहुन्छ?
दिदी।
दिदी हुनुहुन्छ? ए कति दिन बस्ने हो माल्टा अब?
खै थाहा।
थाहा छैन? ए माल्टा जाँदैछु गाइस है, पानी पुरै झर्नै लागिसक्यो, छिटाउन चाहिँ थालिसक्यो। बिचमा पानी पऱ्यो भने चाहिँ डिस्टर्ब हुन्छ होला। माल्टा चाहिँ म गइरहेको ठाउँ हो होइन, तर लगभग 1-1.5 हप्ता जति भयो म नगएको। कस्तो छ माल्टाको अवस्था त्यो पनि थाहा हुनेछ। अनि त्यही नै छ साथीहरू है, पानी चाहिँ पुरै पर्न थालिसक्यो। कतिमा पढ्छ अहिले?
टेनमा।
10मा। ए स्कुलको नाम के हो?
मेरो नाम सुनिता।
ए पानी चाहिँ झरी नै गयो गाइजहरू है। पानी पऱ्यो भने चाहिँ मलाई डिस्टर्ब गर्ला जस्तो छ, त्यही नै हो। भर्खर मात्र लभिङ हिल पुगिँदैछ गाइजहरू। माल्टा पुग्नु पर्नेछ, माल्टा पुगेर आउनु पर्नेछ। पुरै हेर्नु त आकाश पुरै कालो देखिरहेछ है। पानीले चाहिँ नभेटे हुन्थ्यो, पानी चाहिँ नपरेदेखि एकदमै राम्रो हुने थियो, तर के गर्छ थाहा छैन है। यो चाहिँ कोशी हाइवे हो, यहाँबाट छुट्नुपर्छ माल्टा जानको लागि चाहिँ। भएपछि फर्स्ट टाइम माल्टा जाँदैछु होइन त?
जान्छु गएको थिएँ तर अँ।
बिर्सिसक्यो? सानैमा गएको हो।
हो।
अनि 10 क्लासमा कति रोल नम्बर छ?
मेरो 4।
4। ए जान्ने रहेछ कि क्या भन्नु त?
हजुर?
जान्ने रहेछ कि क्या हो भनेको नि। जान्ने जान्ने नै हो, ठिक ठिकै हो।
ठिक ठिकै।
सबैभन्दा सजिलो सब्जेक्ट कुन लाग्छ?
है? मलाई सबै लाग्छ, ठिक लाग्छ।
सबै उस्तै? ए म्याथ चाहिँ गाह्रो हो।
म्याथ चाहिँ अलिक गाह्रो।
अनि अब एसएलसी अथवा 10 क्लास पछि के पढ्ने त? केही प्लान छ?
कमर्स।
कमर्स पढ्ने? ए कसले आफै पढ्ने भनेको कि अरूले पढ्नु भनेको?
आफै पनि।
ए कमर्स पढ्न मन लाग्छ?
अँ।
ए पछि भनेपछि बिजनेस गर्ने हो?
अँ।
ल ठिक छ। अनि मम्मी बाबा के गर्नुहुन्छ?
मैले बाबा
ए कुन ठाउँ हुनुहुन्छ बाबा?
बाबा कुबेर।
कुवेत। ए कति थुप्रै वर्ष भयो?
हजुर,
थुप्रो वर्ष भयो कि भर्खर जानुभएको?
2 वर्ष भयो।
2 वर्ष भयो। मम्मी चाहिँ घरमै हुनुहुन्छ? ए अनि तिमी कुन बहिनी, जेठी कान्छी?
अँ, जेठी।
ए जेठी हो। तिम्रो के छ, भाइ छ?
अँ।
कति वर्षको छ भाइ चाहिँ?
भाइ 11।
11 वर्षको। ए कतिमा पढ्दैछ अहिले?
भाइ 5मा।
पाँचमा। स्कुल कि बोर्डिङ?
बोर्डिङ।
बोर्डिङ। ए कुन बोर्डिङ पढ्दैछ?
भाइ स्कुलमै इङ्ग्लिस मिडियम छ।
ए तिमीले पढेको पनि स्कुल नै हो?
अँ, मैले पढेको स्कुलै हो, इङ्ग्लिस।
ए अहिले इङ्ग्लिसमा, ए स्कुलमा पनि इङ्ग्लिस मिडियम पढाइ हुन्छ? अनि इङ्ग्लिस चाहिँ कस्तो लाग्छ त?
हजुर,
इङ्ग्लिस सब्जेक्ट कस्तो लाग्छ?
ठिक ठिकै।
ठिक ठिकै लाग्छ? ए सानोमा बोर्डिङ पढेको त होइन नि?
होइन।
स्कुलै सानैदेखि स्कुलै हो?
अँ।
ए भनेपछि अहिले स्कुल छुट्टी होइन त पुरै?
अँ, 25 छ।
ए कहिलेदेखि लाग्छ?
25 गएदेखि नै लाग्छ।
25 गतेदेखि? ए ल साथीहरू, यो चाहिँ माल्डा जाने बाटो हो। यहाँ अलिकति बिग्रेको रहेछ, देख्न सक्नुहुन्छ। यहाँदेखि उता चाहिँ सबै बाटो पिच जस्तै छ होइन। अनि तल हिँडिराखेकै बाटो हो म। जे होस् बाटोको अवस्था त्यस्तो बिग्रेको छैन होला I think. समस्या भनेको यहाँ पर खोलामा चाहिँ हुन्छ। अप्ठ्यारो त भएको छैन नि पनि? ए भयो भने भन्नु ल। ल यहाँदेखि चाहिँ बाटो यसपालि बनाएको बाटो हो। अनि जे होस् राम्रै छ। अहिले पानी नपरेकोले गर्दा एकदमै बाटो सजिलो छ गाइजहरू होइन। यो भर्खरै मात्र यो ड्रेनहरू अनि यो खाल्डाखुल्टीहरू पुर्ने काम भएको छ। यहाँदेखि यो खोलासम्मको बाटो चाहिँ हो र कहाँनिर यहीँनिर लिएर आउँछौ?
झऱ्यो त रेनकोट त। अँ, यहीँ माथितिर।
ल गएर बुनुको रेनकोट झरेछ गाइज, सो लिन जाँदैछिन्। भयो ल। सो बाटोको अवस्था चाहिँ ठिकै छ गाइजहरू। अनि यहाँदेखि खोलासम्म चाहिँ यसपालि अपग्रेड गरेको भनौँ न। खाजा बोकेको छ क्या बुनु?
दिदीहरूलाई चाउमिन मनपर्छ, चाउमिन लग्छु।
ए पुरै तातो भयो नि यहाँ,
अँ,
तातो तातै पुग्ने भयो चाउमिन होइन त? चाउमिन मनपर्छ खानालाई?
हजुर,
चाउमिन कतिको मनपर्छ?
मिठो लाग्छ।
मिठो लाग्छ? भेज चाउमिन कि चिकन चाउमिन मिठो लाग्छ?
मलाई दुइटै।
दुइटै? अच्छा ल बाटोहरू यस्तै छ साथीहरू। यो यसपालि मात्रै स्तर उन्नति गरेको बाटो हो। यस राम्रै छ। पहिलातिर चाहिँ निकै यहाँनिर खराब हुन्थ्यो, अनि त्यो नै छ। यहाँनिर पनि लास्टै खराब हुन्थ्यो, यहाँनिर पनि बनाएको छ यस्तो मजाले पानी जाने ठाउँ।
भएको छ। अब यो यसपछि चाहिँ पाङमा खोला आउँछ। हिजो आज चाहिँ यहाँ धेरैजना स्विमिङको लागि अनि मान्छेहरू रिफ्रेसमेन्टको लागि चाहिँ आउने गर्छन् गाइजहरू है। त्यही नै हो। त्यहाँ अब खासै केही छैन, अलिकति पानीको फोहोरा झर्या छ अनि त्यहाँनिर मान्छेहरू स्विमिङ गर्न ड्राई पिकनिकको लागि चाहिँ आउने गर्छन् गाइजहरू। यहाँनिर चाहिँ अस्ति झन्डै झन्डै भन्दा पनि यो बाटो चाहिँ एकपल्ट बगाइसकेको हो, तर फेरि रिपेयरिङ अथवा मर्मत भएर चाहिँ यतिको भएको छ। अनि यतातिर चाहिँ अलिकति गाह्रो गाह्रो नै बनाएको थियो पानी परेर। सो त्यही नै छ साथीहरू है। मेरो प्यासेन्जर अथवा बुनुको लोकेसन चाहिँ ठ्याक्कै दुब्ली स्कुल छेउमा रहेछ। ल गाडी पनि रहेछ ठुल्ठुलो। के हो आज पिकनिक राम्रै छ कि क्या अरे। आज छुट्टीको दिन शनिबार हो, त्यो भएर चाहिँ यहाँ त पुरै मेलै लागेको छ कि क्या हो। आमामा गर्मीमा शीतल ताप्नको लागि यहाँ आउँछन् साथीहरू है। ल पिकनिक रहेछ बाबाले यहाँ त। ल ल यहाँ चाहिँ पानी रहेछ, यतापट्टि पुरै स्विमिङ खेल्ने ठाउँ। ओहो एकदम यहाँनिर धेरै मान्छेहरू आउँछन् रमाइलो गर्नको लागि। त्यही नै हो गाइस। अब चाहिँ 5 नम्बर वडा छिर्यो है त, यहाँदेखि चाहिँ सुरु हुन्छ। अब एकैछिनपछि हाम्रो बुनुको लोकेसनमा पुगिन्छ गाइजहरू। त्यही नै है त। यहाँ चाहिँ हल्का हल्का उकालो पर्छ, बाटोको अवस्था ठिकै छ यतिको। डह्रोसँगले बस्नै बुनु, फुत्तै झरिएला नि फेरि, फुत्तै झरिन्छ नि कहिले काहीँ त्यस्तो। अच्छा के गर्छ, बाटो चाहिँ ठिकै छ, एकदम अच्छा छ साथीहरू। ल साथीहरू लगभग लगभग आइपुग्न लाग्यो अब उहाँको डेस्टिनेसन पोइन्ट। सो अब एक टर्निङ पछाडि लगभग आउँछ है त गाइजहरू। यो चाहिँ लास्ट टर्निङ हो, यस पछाडि हामी परबाट दुब्ली स्कुलतर्फ चाहिँ लाग्छौँ है त साथीहरू। सो त्यही नै छ। धन्न पानी परेन, पानी परेको भए चाहिँ बिजोग हुन्थ्यो गाइजहरू। पानी परेको भए लास्टै गाह्रो हुने थियो। पानी नपरेर एकदम राम्रो भयो गाइजहरू। ल ल साथीहरू, यहाँदेखि चाहिँ तल्लो साइडमा हो दुब्ली स्कुल चाहिँ, त्यही हो भने चाहिँ। सो माथिबाट गयो भने चाहिँ माथि माल्टाको स्कुल हेल्थ पोस्ट पुगिन्छ र यो चाहिँ दुब्ली चौताराको सिद्धदेवी स्कुल जाने बाटो हो होइन। यता चाहिँ अलिअलि खाल्डाखुल्डी रहेछ क्या हो। पानीले हल्का खोलेर रहेछ त बाटो त। डर त लागेको छैन नि बुनु?
लागेको छैन।
यतै हो कि कता हो होइन। अब बुनुलाई पनि थाहा रहेनछ यहाँ कोही आउनुहुन्छ होला।
I think कता हो त नि, यतै हो कि? अब स्कुल त यही हो होइन, एकपल्ट फोन गर्नु पर्ला नि। हेलो,
कहाँ आइपुग्नुभयो तपाईँ?
हामी ठ्याक्कै यो स्कुलको गेटमा,
हजुर।
यो स्कुल छ नि दुब्लीको स्कुल, हो त्यो स्कुलको गेटमा छौँ।
हजुर। ए, मैले एउटा भाइ पठाएको थिएँ त्यता गेटपट्टि।
यहाँदेखि अझै अगाडि जाने हो?
त्यो गेटबाट त उँधो पनि जान्छ होला। बाबु, तिमी स्कुलको गेट कुदेर जाऊ त।
कहाँ हो घर? कहाँ छ? यतापट्टि
यतापट्टि।
उँभो हो। ल बाई बाई गरिदिनु त यहाँ क्यामेरामा।
बाई।
ल साथीहरू, मैले चाहिँ यहाँ एउटा सानो बुढोलाई माल्टासम्म छोडेर फर्किँदैछु गाइजहरू। ल आजको यो भ्लग चाहिँ यहीँ एन्ड गर्छु, हामी अर्को भ्लगमा भेट्नेछौँ। ल बाई बाई, नमस्ते, see you in the next vlog. र नयाँ हुनुहुन्छ भने चाहिँ फेरि पनि सब्सक्राइब गरेर जोडिनु होला।